ल यो चाहिँ एउटा ल्यान्डस्केप हो, मेरो स्टुडेन्टले बनाएको, राम्रो बनाएको, अझै राम्रो गर्नुपर्छ। मेरो स्टुडेन्टलाई चाहिँ ट्री बनाउन आउँदैन, अब ट्री कसरी बनाउने भन्ने कुरा म यहाँ अब डेमो दिँदैछु। ट्री बनाउन लास्टै गाह्रो लाग्छ अरे, अरू त तैपछि ओभरअल ठिक छ, कमी कमजोरी त भइहाल्छ नै। अब यहाँ रुख कसरी बनाउने भन्ने कुरा देखाउँदैछु म। हामीसँग पहिला 2B, 4B, 6B अनि यो पेन्सिलहरू चाहिन्छ एकदम। 2B, 6B, 8B, ल 10B, यो 8B, यति पेन्सिल चाहिन्छ, निटै हुन्छ।
8B।
अब र यो माथिको पार्ट चाहिँ एकदम लाइट हुन्छ। यो हामीले जुन हामीले लाखा अहिले रुखको यो माथिको पार्ट एकदम लाइट हुन्छ, योभन्दा यो धेरै माथि हो नि त, जति माथि हो। ल्यान्डस्केपमा एउटा कुरा के हो भने पर्सपेक्टिभ रुल्स चाहिँ एकदम लागु हुन्छ। पर्सपेक्टिभ इच एन्ड एभ्रीमा पर्सपेक्टिभ हुन्छ, टाढाको र नजिकको सेम हुन्न। यो जस्ट पेन्सिललाई यसरी लिने, लेफ्ट राइट गर्ने, अरू केही गर्नु पर्दैन। हामीले रुख बनाउने, रुख जस्तै सेम बनाउनु पर्छ, तर रुखको फिल चाहिँ दिनुपर्ने हुन्छ हामीले ल्यान्डस्केपमा। अब यो बिस्तारै अब यो लेफ्ट राइट गर्ने, यो केही गर्नु पर्दैन, यो माथि माथि गरी कम कम डाउन गऱ्यो भने यो रुखको फिल आउँछ नि। अब लाइटको डिरेक्सन कता छ, लाइटको डिरेक्सन यता हामीले यताबाट ल्यायो भने चाहिँ यो पार्टहरू हामीले छेउछेउ यो पार्टहरू डार्क हुनुपर्छ, यो एकदम यो, किनभने लाइटको कताबाट आएको भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ ल्यान्डस्केपमा। अब यसपछि यो पार्टहरू त डार्क हुन्छ यो, अब योभन्दा यो तल अलिक तल आएपछि अर्को यो पेन्सिललाई यही टुबीलाई नै अर्को तल घोट्ने हो यसरी। अघि हामीले यसलाई सफ्ट गरेको थियौँ, अब यसलाई अलिकति बिस्तारै पेन्सिल प्रेस गऱ्यो भने अर्को डार्कनेस आउँछ। सफ्ट सफ्ट गर्दै लाने। अब यो यहाँबाट अब यसरी घोट्ने हो। अब यसको लाइटको डिरेक्सन यता आएको हुनाले यो हल्का यसलाई छोडिदिने। अब यसलाई अब यो र यो सेम भयो भने उठ्दैन, त्यही भएर यसलाई उठाउन हामीले अर्को यो डार्क दिनुपर्ने हुन्छ। अब यसपछि यो टक्क दियो। अब यो कतिसम्म लाने रुखको, यो चाहिँ एउटा बुट्यान हो, रुखभन्दा पनि एउटा बुट्यान जस्तो टाइपको हो यो, त्यही भएर यसलाई कति हामीले फैलाउनु पर्ने छ। पेन्सिललाई के गर्ने, अघि हामीले गरेको अब हल्का कर्भ टाइपको यस्तो त्यस्तो टाइपको अलि दिन खोज्यो भने अनि त्यसको नि फिल आउँछ अझ। अब पेन्सिललाई घुमाउने शैली यसो हुन्छ है। अब यो टुच्चोले काम गऱ्यो भने यो यसलाई यता यता फर्काउनु पर्छ, किनभने यसको लिड धुलो भइसकेको हुन्छ। अब यसलाई हल्का यता साफ गऱ्यो भने अलिक बेटर आउँछ। यो हो 2B। अब यति गरेपछि यो भयो। अब यसलाई यो नचलाउने, अब यसरी हेर्ने, अब 4B चलाउने। अब 4B अर्को साफ गर्नुपर्छ पेन्सिल। यो साफ गर्ने। अब कहाँ डार्क छ, अब हामीले फर्म छुट्याइसक्यौँ, टोनहरू छुट्याइसक्यौँ भनेपछि अब बिस्तारै अब यसको डार्कनेसहरू हेर्ने। अब यसको लाइट एन्ड सेडहरू चाहिँ डार्कनेस हेर्ने। अब बिस्तारै मैले अघि नै यसको डार्कहरू छुट्याइदिएको नि फर्महरू, अब यसलाई हो यसलाई डार्क गर्ने बिस्तारै। अब जति माथि आयो यो डार्क गर्ने, त्यही शैलीमा फेरि ठ्याक्कै बिस्तारै डार्कनेस मजाले। अब यहाँ लाइट परेको हुनाले यो पार्ट त एकदम यो उठाउनु छ भने हामीले यसलाई यो दबाउने हो, जहाँ लाइट हुन्छ त्यहाँ डार्क उठायो भने चट्ट छुट्टिन्छ मजाले। मजाले छुट्याउने अब यसरी। डार्कनेसहरू मजाले छुट्याउने यसरी बिस्तारै डार्क हालिसकेपछि अब अर्को पेन्सिल युज गर्ने, फेरि एउटै पेन्सिल चाहिँ युज नगर्ने सकभर। अब फेरि फेरि थप्दै आउने। अब यसरी यो टिक टिक दियो भने रुखको भाव आउँछ, एकदम फिल आउँछ कि यो टिक टिक दिन जरुरी हुन्छ। यो अब स्केच हो, स्केचमा चाहिँ यस्तो टिक टिकहरू टक्कै यसरी फिल दियो, योसँग ब्लरिङ हुन्न, योभन्दा अगाडि आउनुपर्ने हुन्छ। यो जहिले पनि काम गर्दाखेरि छुट्टिनु पऱ्यो मजाले फर्म चाहिँ। अब यसरी टक टक छुट्याउने हो, टिक टिक दिने, टक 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 टक। रुख हान्न सिकाउँदैछु आजको यो पार्ट चाहिँ मैले। यसरी टक्क गरिदिएपछि एज अ फिल हामीले रुखै सेम रुख त बनाउनु पर्दैन भन्ने हुँदैन, तर टक्क फिल चाहिँ आउनु पऱ्यो। हामीले रुख बनाउँछ भने रुखको फिल आउनु। अब यसो चाहिँ हाँगा बनाउने, यसरी रुखको हाँगा हुन्छ नि, यसरी टक्कै टक्कै बिस्तारै माथिको चाहिँ लाइट लाइट हुन्छ, यो माथिको चाहिँ लाइट लाइट हुन्छ। यो जति तल आयो त्यो डार्कनेस आउने, रुखको फर्म ठ्याक्कै यो डार्क हुन्छ। अब अर्को यो तल चाहिँ बोल्ड पनि गर्ने,